कविताको शीर्षक छ चमेली। ए चमेली, तिमी कति बस्छौ घाँसपात भएर, अब त फेरिदेऊ तिम्रा जुनीहरू। ए चमेली, तिमी कति बस्छौ घाँसपात भएर, अब त फेरिदेऊ तिम्रा जुनीहरू, अनि छोडिदेऊ तिम्रा ती खुसीहरू। उड्न देऊ खुल्ला आकाशमा, जुन भएर आउनेछौ। किनकि तिमीले पोखिएका आँसुहरूलाई बटुल्नु छ, टुक्रिएका मुटुहरूलाई एक एक जोड्नु छ, उध्रिएका चोलीहरूलाई टाल्नु छ, उध्रिएका चोलीहरूलाई सिउनु छ, चर्किएका छातीहरूलाई टाल्नु छ। तिमी बन्द गर, तिमी बन्द गर अब आफ्नो सुगन्ध छर्न, तिमी बन्द गर आफ्ना सुगन्ध छर्न, भमरा पुतलीहरूबाट अछुत हुन। तिम्रा रसपानले लट्ठिएका कपुतहरू भोक प्यास तृप्त गरेर तिम्रा देहभोग गरे। उडाइदेऊ ती तिम्रा सब रङ्गहरू, उडाइदेऊ तिम्रा ती सब रङ्गहरू, तिम्रा रङ्गीन सपनाहरूको हत्या गरेर, तिम्रा रङ्गीन सपनाहरूको हत्या गरेर लुटे तिम्रा सबै अस्तित्वहरू, बदनाम गरे उडाएर गुमनामको खोलहरू। तिमी रोकिदेऊ सुन्दर फुल फुलाउन, तिमी रोकिदेऊ सुन्दर फुल फुलाउन, फेरि पनि, फेरि पनि रोकिदेऊ चमेली हुन। आ छोडिदेऊ यी सब कुराहरू, बरु आऊ तिमी माथितिर सिलिचुङको टुप्पामा, त्यहाँ बसेर सारा चमेलीहरूको साया बोलाउँ, स्वर मिलाएर साया रेम, साया रेम, साया रेम। अझै तिमी, अझै तिमी कति बस्छौ शिरमा सजिएर, अझै तिमी कति बस्छौ शिरमै सजिएर, कति बस्छौ मन्दिर अनि देउरालीमा अडिएर। अब त तिमी उठ, अब त तिमी उठ, जाउँ हामी, जाउँ हामी चोमोलङमाको फेदतिर, जाउँ हामी चोमलङमाको फेदतिर, त्यहाँ बसेर आनन्दको सुस्केरा हालौँ, चिसो हिउँसँग साउती मार्दै गुराँससँग यौवन साटौँ, गुराँससँग यौवन साटौँ, सेता हिउँकै पछ्यौरी ओढौँ, हिउँकै पटुकी कम्मरमा सपक्क बाँधेर, हिउँकै टोपीले छपक्क शिर सजाऊ, हिउँकै टोपीले शिर छपक्क सजाऊ। ए चमेली, तिमी कति बस्छौ घाँसपात भएर, अब त फेरिदेऊ तिम्रा ती जुनीहरू, अनि छोडिदेऊ तिम्रा ती खुसीहरू, उड्न देऊ खुल्ला आकाशमा, ऊ जुन भएर आउनेछ। हस्, धन्यवाद।